यहोशूको पुस्तक 19 अध्यायको 1 देखि 51 पद। अनि दोस्रो गोला सिमोनका निम्ति अर्थात् सिमोनीहरूको कुलका निम्ति तिनीहरूका परिवारहरू अनुसार निस्क्यो। अनि तिनीहरूको अधिकारको भाग चाहिँ यहूदाका सन्तानको अधिकारको भागको बीचमा पर्यो। अनि तिनीहरूको अधिकारको भागमा तिनीहरूलाई परेका यी नै हुन्: Beersheba, Sheba, Moladah, Hazar Shual, Balah, Ezem, Eltolad, Bethul, Hormah, Ziklag, Beth Marcaboth, Hazar Susah, Beth Lebaoth र सारुहेन, तिनका गाउँबस्तीहरू समेत 13 सहरहरू। अनि ऐन, रिम्मोत, एतेर र आशान, तिनका गाउँबस्तीहरू समेत 4 सहरहरू। अनि ती सहरहरूको वरिपरि भएका सबै गाउँबस्तीहरू बालतबेर अर्थात् दक्षिणको रामासम्मै तिनीहरूका परिवारहरू अनुसार सिमोनीहरूको कुलको अधिकारको भाग यही हो। सिमोनीहरूको अधिकारको भाग त यहूदाका सन्तानको भागबाट दिइएको थियो, किनकि यहूदाका सन्तानको भाग उनीहरूका निम्ति बढी थियो। यसकारण सिमोनीहरूले आफ्नो अधिकारको भाग उनीहरूको अधिकारको भागभित्र पाए। अनि तेस्रो गोला जबुलुनीहरूका निम्ति तिनीहरूका परिवारहरू अनुसार निस्क्यो। अनि तिनीहरूको अधिकारको भागको सिमाना सारिदसम्म थियो। अनि तिनीहरूको सिमाना पश्चिमतिर र मरलातिर उँभो लाग्यो र दब्बेसेतसम्म पुग्यो अनि योक्नामको सामु भएको नदीसम्म पुग्यो। अनि सारिदबाट त्यो पूर्वपट्टि घाम झुल्कने दिशातिर मोडिएर किस्लोत ताबोरको सिमानासम्म पुग्यो र दाबरतमा निस्केर यापिअसम्म चढेर गयो। अनि त्यहाँबाट त्यो पूर्वपट्टि गित्ता हपेर र इत्ता कासिनसम्म अघि बढेर रिम्मोनसम्म निस्क्यो, जो नेआसम्म फैलिएको छ। अनि सिमानाले त्यस ठाउँलाई हन्नातोनको उत्तरपट्टि फेरो मार्यो र त्यसको टुङ्गो इफ्तहएलको बेसीमा थियो। अनि कत्तात, नहलाल, सिमरोन, इदलाहा र बेतलेहेम, तिनका गाउँबस्तीहरू समेत 12 सहरहरू। तिनीहरूका परिवारहरू अनुसार जबुलुनीहरूको अधिकारको भाग यी सहरहरू र यिनका गाउँबस्तीहरू हुन्। अनि चौथो गोला इस्साकारका निम्ति अर्थात् इस्साकारीहरूका निम्ति तिनीहरूका परिवारहरू अनुसार निस्क्यो। अनि तिनीहरूको सिमाना इजरायलतिर थियो। अनि Chesulloth, Shunem, Hapharaim, Shion, Anaharath, Rabbith, Kishion, Ebez, Remeth, Engannim, Enhaddah र बेतपसेस थियो। अनि सिमानामा ताबोर, सहसीमा र बेतसेमेससम्म पुग्यो। अनि तिनीहरूको सिमानाको अन्त चाहिँ यर्दनमा थियो। तिनका गाउँबस्तीहरू समेत 16 सहरहरू। इस्साकारीहरूको कुलको अधिकारको भाग तिनीहरूका परिवारहरू अनुसार सहरहरू र तिनका गाउँबस्तीहरू यी नै हुन्। अनि पाँचौं गोला आशेरीहरूको कुलका निम्ति तिनीहरूका परिवारहरू अनुसार निस्क्यो। अनि तिनीहरूको सिमाना चाहिँ हेल्कत, हली, बेतेन, अक्साप, अल्लम्मेलेक, अमाद र मिसाल थियो। अनि त्यो पश्चिमतिर कर्मेलसम्म र सिहोर लिब्नातसम्म पुग्यो। अनि त्यो घाम झुल्कने दिशातिर मोडिएर बेत दागोनतिर गयो र जबुलुनसम्म पुग्यो। अनि बेत एमेक र नयीएलको उत्तरमा भएको इप्तहएलको बेसीसम्म र देब्रे हातपट्टि काबुलसम्म निस्क्यो। अनि एब्रोन, रहोब, हम्मोन र काना भएर महासिडोनसम्म। अनि त्यसपछि सिमाना रामातिर र पर्खालले घेरिएको सहर टायरसम्म मोडिएको थियो। अनि सिमाना होसातिर मोडिएको थियो। अनि त्यसको टुङ्गो चाहिँ त्यस इलाकादेखि अक्जिबसम्म समुद्रमा थियो। अनि उम्मा, अपेक र रहोब पनि तिनका गाउँबस्तीहरू समेत 22 सहरहरू। आशेरीहरूको कुलको अधिकारको भाग तिनीहरूका परिवारहरू अनुसार यी सहरहरू र यिनका गाउँबस्तीहरू हुन्। छैटौं गोला नप्तालीका सन्तानहरूका निम्ति तिनीहरूका परिवारहरू अनुसार नप्तालीहरूका निम्ति निस्क्यो। अनि तिनीहरूको सिमाना चाहिँ हेलेपमा भएको सासन्निमको फलाटको रुखदेखि अदामी नेकेब र यब्नेएल लिएर लकुमसम्म थियो। अनि त्यसको टुङ्गो यर्दनमा थियो। अनि त्यसपछि सिमाना पश्चिमतिर अज्नोत्त ताबोरपट्टि मोडियो र त्यहाँदेखि हुक्कोकमा निस्क्यो। अनि दक्षिणतिर जबुलुनमा पुग्यो। अनि पश्चिमतिर आसेरमा र घाम झुल्कने दिशातिर यर्दनमा यहूदाको भागमा पुग्यो। अनि पर्खालले घेरिएका सहरहरू चाहिँ सिद्दिम, सेर, हम्मत, रक्कत, किन्नरेत, अदामा, रामा, हासोर, केदेश, एद्रेई, एनहासोर, यिरुन, मिग्दल एल, होरेम, बेत अनात र बेत सेमेस हुन्। तिनका गाउँ बस्तीहरू समेत 19 सहरहरू। नप्तालीहरूको कुलको अधिकारको भाग तिनीहरूका परिवारहरू अनुसार यी सहरहरू र यिनका गाउँ बस्तीहरू हुन्। अनि सातौं गोला तिनीहरूका परिवारहरू अनुसार दानीहरूको कुलका निम्ति निस्क्यो। अनि तिनीहरूको अधिकारको भागको सिमाना चाहिँ Zorah, Eshtaol, Ir Shemesh, Shaalabbin, Aijalon, Ithlah, Elon, Timnah, Ekron, Eltekeh, Gibbethon, Baalath, Jehud, Bene Berak, Gath Rimmon अनि मेयरकोन र यापोको सामु भएको इलाकासहित रक्कोन थियो। अनि दानीहरूको सिमाना तिनीहरूका निम्ति कम निस्क्यो। यसकारण दानीहरू लेशेमको विरुद्ध लडाईँ गर्न उक्ले, त्यसलाई कब्जा गरे र त्यसलाई तरबारको धारले प्रहार गरे अनि त्यसलाई अधिकार गरे र त्यसमा बस्न लागे। अनि तिनीहरूका पुर्खा दानको नाम अनुसार लेशेमको नाम दान राखे। दानीहरूको कुलको अधिकारको भाग तिनीहरूका परिवारहरू अनुसार यी सहरहरू र यिनका गाउँबस्तीहरू हुन्। जब तिनीहरूले आआफ्ना सिमानाहरू अनुसार देशलाई अधिकारको भागको रूपमा बाँड्ने काम सिद्ध्याए, तब इजरायलीहरूले नुनका छोरा यहोशूलाई तिनीहरूको बीचमा एउटा अधिकारको भाग दिए। परमप्रभुको वचन अनुसार तिनीहरूले उनलाई उनले मागेको सहर अर्थात् एप्रैमको पहाडी देशमा भएको तिम्नत सेरह दिए। अनि उनले त्यो सहर निर्माण गरे र त्यसमा बसे। यी ती अधिकारका भागहरू हुन्। अधिकारका भागहरू चाहिँ पुजारी एलाजार, नुनका छोरा यहोशू र इजरायलीहरूका कुलहरूका बुबाहरूका अगुवाहरूले सिलोमा भेट हुने पालको ढोकामा परमप्रभुको सामु गोला हालेर अधिकारको भागको रूपमा बाँडेका थिए। यसरी तिनीहरूले देश बाँड्ने काम सिद्ध्याए। यहोशूको पुस्तक 20 अध्यायको 1 देखि 9 पद। अनि परमप्रभु यहोशूसँग यसो भन्दै बोल्नुभयो, इजरायलीहरूलाई यसो भन, तिमीहरूका निम्ति शरण नगरहरू ठहर्याओ, जसको विषयमा मैले तिमीहरूलाई मोशाद्वारा भनेको थिएँ। र मार्ने जसले झुक्किएर वा अन्जानमा कुनै मानिसलाई मार्छ भने त्यहाँ भागेर जाओस्, अनि ती रगतको बदला लिनेबाट तिमीहरूका निम्ति शरणस्थान हुनेछन्। अनि जब ती सहरहरूमध्ये एउटामा भागेर जाने मानिस त्यस सहरको मूल ढोकाभित्र पस्ने ठाउँमा उभिन्छ र त्यस सहरका बुढा प्रधानहरूका कानमा आफ्नो मुद्दा सुनाउँछ, तब तिनीहरूले त्यसलाई त्यस सहरमा आफू कहाँ ग्रहण गरून् र त्यसलाई ठाउँ दिउन् र त्यो तिनीहरूको साथमा बसोस्। अनि यदि रगतको बदला लिनेले त्यसको पिछा गर्यो भने तिनीहरूले त्यस मार्नेलाई उसको हातमा नसुम्पुन्, किनभने त्यसले अन्जानमा आफ्नो छिमेकीलाई मारेको हो र त्यसलाई पहिले घृणा गरेको थिएन। अनि न्यायका निम्ति समुदायको सामु नउभिएसम्म अथवा ती दिनहरूमा हुने महापुजारीको मृत्यु नभएसम्म त्यो त्यही सहरमा बसिरहोस्। त्यसपछि त्यो मार्ने फर्कोस् अनि आफ्नै सहर र आफ्नै घरमा जाओस्, त्यस सहरमा जहाँबाट त्यो भागेको थियो। अनि तिनीहरूले नप्तालीको पहाडी देशमा गालिलको केदेश, एप्रैमको पहाडी देशमा सेकेम र यहुदाको पहाडी देशमा किर्यत अर्बा, जो हेब्रोन हो, अलग पारे। अनि यर्दन पारी यरीहोको पूर्वपट्टि तिनीहरूले रुबेन कुलको भागबाट उजाडस्थानको टारमा भएको बेसेर, गाद कुलको भागबाट गिलादमा भएको रामोत र मनस्से कुलको भागबाट बाशानमा भएको गोलान ठहर्याए। सबै इजरायलीहरूका निम्ति र तिनीहरूको बीचमा बस्ने परदेशीका निम्ति ठहर्याइएका सहरहरू यी नै हुन्। यसैले कि हरेक जसले अन्जानमा कुनै मानिसलाई मार्छ त्यो त्यहाँ भाग्न सकोस् र जबसम्म समुदायको सामु उभिँदैन तबसम्म रगतको बदला लिनेको हातद्वारा त्यो नमरोस्। लुकाको पुस्तक 19 अध्यायको 28 देखि 48 पद। अनि उहाँले यसरी कुरा गरिसक्नु भएपछि उहाँ यरूशलेमतिर उक्लँदै अघि अघि जानुभयो। अनि यस्तो भयो, जब उहाँ जैतुन डाँडा भनिने पहाडमा बेतफागे र बेथानीको नजिक आइपुग्नुभयो, तब उहाँले आफ्ना चेलाहरूमध्ये दुईजनालाई यसो भन्दै पठाउनुभयो, तिमीहरूको सामुन्नेको गाउँमा जाओ, जहाँ पस्दै गर्दा तिमीहरूले एउटा बाँधिएको गधाको बच्चा भेट्टाउनेछौ, जसमाथि अहिलेसम्म कुनै मानिस बसेको छैन। त्यसलाई फुकाएर यहाँ ल्याओ। अनि यदि कुनै मानिसले तिमीहरू यसलाई किन फुकाउँछौ भनी सोध्यो भने तिमीहरूले उसलाई यसो भन्नु, किनकि प्रभुलाई यसको खाँचो छ। अनि ती पठाइएकाहरू आफ्नो बाटो लागे र उहाँले तिनीहरूलाई भन्नुभएको जस्तै तिनीहरूले भेट्टाए। अनि तिनीहरूले त्यस गधाको बच्चालाई फुकाउँदै गर्दा त्यसका मालिकहरूले तिनीहरूलाई भने, तिमीहरू यस बच्चालाई किन फुकाउँछौ? अनि तिनीहरूले भने, प्रभुलाई यसको खाँचो छ। अनि तिनीहरूले त्यसलाई येशू कहाँ ल्याए। अनि तिनीहरूले आफ्ना वस्त्रहरू त्यस बच्चामाथि राखे र येशूलाई त्यसमाथि बसाले। अनि उहाँ जाँदै गर्नुहुँदा तिनीहरूले आफ्ना वस्त्रहरू बाटोमा ओछ्याए। अनि जब उहाँ नजिकै अर्थात् जैतुन डाँडाको ओह्रालोमा आइपुग्नुभयो, तब चेलाहरूको सारा भिड तिनीहरू आफूले देखेका सबै सामर्थ्यका कामहरूका निम्ति रमाउन र ठूलो स्वरले यसो भन्दै परमेश्वरको प्रशंसा गर्न लागे, परमप्रभुको नाममा आउनुहुने राजा धन्य हुनुहुन्छ, स्वर्गमा शान्ति र परमधाममा महिमा होऊन्। अनि भिडको बीचबाट फरिसीहरूमध्ये कुनै कुनैले उहाँलाई भने, हे गुरुज्यू, तपाईँका चेलाहरूलाई हकार्नुहोस्। अनि उहाँले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई भन्दछु, यदि तिनीहरू चुप लागे भने ढुङ्गाहरू तुरुन्तै चिच्याउनेछन्। अनि जब उहाँ नजिक आइपुग्नुभयो, तब उहाँले सहरहरू हेर्नुभयो र त्यसका निम्ति यसो भन्दै रुनुभयो, विशेष गरी तेरो यस दिनमा तैँले जुन कुराहरू तेरा शान्तिका निम्ति छन् ती कुराहरू जानेको भए त, तर अब तेरा आँखाहरूबाट ती छिपेका छन्, किनकि दिनहरू तँमाथि आइपर्नेछन् जब तेरा शत्रुहरूले तेरो वरिपरि मोर्चा बाँध्नेछन्, तँलाई घेर्नेछन् र चारैपट्टिबाट तँलाई दबाउनेछन्, अनि तँलाई र तँभित्र भएका तेरा बालबच्चाहरूलाई भुइँसँग मिलाइदिनेछन्। अनि तिनीहरूले तँमा एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोड्ने छैनन्, किनकि तँमाथि कृपा दृष्टि भएको समय तैँले चिनिनस्। अनि उहाँ मन्दिरभित्र पस्नुभयो र त्यहाँ बेच्ने र किन्नेहरूलाई बाहिर निकाल्न थाल्नुभयो। अनि तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर हो, तर तिमीहरूले यसलाई डाकुहरूको ओडार बनाएका छौ। अनि दिनहुँ उहाँले मन्दिरमा शिक्षा दिनुभयो, तर मुख्य पुजारीहरू, शास्त्रीहरू र जनताका प्रधानहरूले चाहिँ उहाँलाई नाश गर्न खोजे। तर तिनीहरूले जे गर्न लागेका थिए सो पूरा गर्नलाई कुनै उपाय पाउन सकेनन्, किनकि सबै मानिसहरू उहाँको वचन सुन्नमा ध्यानमग्न थिए। भजनसंग्रहको पुस्तक 88 अध्यायको 1 देखि 18 पद। हे परमप्रभु, मेरा उद्धारका परमेश्वर, दिनरात मैले तपाईँको सामु दुहाई गरेको छु। मेरो प्रार्थना तपाईँको सामु पुगोस्, मेरो पुकारतिर आफ्नो कान लगाउनुहोस्, किनकि मेरो प्राण कष्टहरूले भरिएको छ र मेरो जीवन चिहानको नजिकै आइपुगेको छ। खाडलभित्र जानेहरूसँग म गनिएको छु, म बलहीन मानिस जस्तो भएको छु, मरेकाहरूको बीचमा फुक्का मारिएकाहरू जस्तो, जो चिहानमा पडिरहेका छन्, जसलाई तपाईँले फेरि कहिल्यै सम्झना गर्नुहुन्न। अनि तिनीहरू तपाईँको हातबाट अलग गरिएका छन्। तपाईँले मलाई सबैभन्दा तल्लो खाडलमा, अन्धकारमा, गहिरा ठाउँहरूमा राख्नुभएको छ। तपाईँको क्रोध साह्रो गरी ममाथि परेको छ, अनि तपाईँले आफ्ना सबै छालहरूले मलाई कष्ट दिनुभएको छ। तपाईँले मेरा चिनारूहरूलाई मदेखि टाढा राख्नुभएको छ। तपाईँले मलाई तिनीहरूको दृष्टिमा घृणित तुल्याउनु भएको छ। म थुनिएको छु र म बाहिर आउन सक्दिनँ। कष्टको कारणले मेरो आँखाले विलाप गर्दछ। हे परमप्रभु, दिनहुँ मैले तपाईँलाई पुकारेको छु, तपाईँतिर मैले आफ्ना हातहरू फैलाएको छु। के मरेकाहरूलाई तपाईँ अचम्मका कामहरू देखाउनुहुन्छ? के मरेकाहरूले उठेर तपाईँको प्रशंसा गर्लान् र? के चिहानमा तपाईँको करुणाको अथवा विनाशमा तपाईँको विश्वासयोग्यताको घोषणा गरिन्छ होला र? के अन्धकारमा तपाईँका अचम्मका कामहरू र विस्मृतिको देशमा तपाईँको धार्मिकता जानिएलान् र? तर हे परमप्रभु, मैले तपाईँलाई पुकारेको छु अनि बिहानै मेरो प्रार्थनाले तपाईँलाई भेटिहाल्नेछ। हे परमप्रभु, तपाईँ किन मेरो प्राणलाई फाल्नुहुन्छ?
तपाईँ किन आफ्नो चेहरा मबाट लुकाउनुहुन्छ? म कष्टमा परेको छु र बालककालदेखि नै मर्न लागेको छु। तपाईँका आतङ्कहरू सहँदा सहँदै म व्याकुल हुन्छु। तपाईँको जल्दो क्रोध म माथि पर्छ। तपाईँका आतङ्कहरूले मलाई नष्ट पारेका छन्। दिनहुँ तिनीहरूले मलाई पानीले झैँ घेरे, तिनीहरूले मलाई चारैतिरबाट एकसाथ घेरा हाले। तपाईँले प्रेमी र मित्रलाई मदेखि टाढामा र मेरा चिनारूहरूलाई अन्धकारमा राख्नु भएको छ। हितोपदेशको पुस्तक 13 अध्यायको 12 देखि 14 पद। आशाको समय लम्बिएर जाँदा हृदय बिरामी हुन्छ, तर चाहना पूरा हुनु चाहिँ जीवनको रुख हो। जसले वचनलाई तुच्छ ठान्छ त्यो नष्ट पारिनेछ, तर जसले आज्ञाको डर मान्छ उसलाई इनाम दिइनेछ। मृत्युका पासाहरूबाट उम्कनका निम्ति बुद्धिमानको व्यवस्था जीवनको मूल हो।